हजुर, त्यस पश्चात तपाईँले यहाँ एड मोर एक्सपिरियन्स गरेर पहिला कुन विद्यालयमा पढाउनु भयो त्यो विद्यालयको यहाँ इमिस कोड हान्नु होला। त्यस पछाडि कुन पदमा पढाउनु भएको थियो, कहिले हाजिर हुनुभयोदेखि लिएर सम्पूर्ण कार्य कुराहरू चाहिँ भर्नु होला। त्यस पश्चात यहाँ अहिले कार्यरत हो भन्दा पहिलाको विद्यार्थीमा चाहिँ नो गरेर सेभ गर्नुहोला। नमस्कार, पीके सर वाइटी च्यानलमा स्वागत छ। आजको यस भिडियोमा धेरै शिक्षकहरूले सोधिराख्नु भएको छ एक्सपिरियन्स भर्दा अथवा क्वालिफिकेसन भर्दा कसरी भर्न सकिन्छ र क्रमैसँग के के कुराहरू भर्नुपर्छ, साथै तपाईँहरू पहिला अरू विद्यालयमा काम गरेर सरुवा भई अर्को विद्यालयमा जानुभएको छ भने पनि कसरी त्यहाँ रहेका एक्सपिरियन्सहरू चाहिँ अथवा त्यहाँ रहेका कुरा कसरी भर्न सकिन्छ भन्ने कुराहरू सोध्नु भएको कारणले गर्दा आज म यसैमा आधारित रही यो भिडियो बनाउन गइरहेको छु। कृपया यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र तपाईँलाई यस भिडियोप्रति अथवा केही कुराहरू सोध्नु परेको छ भने कमेन्ट बक्समा आफ्नो कमेन्ट राख्न पनि सक्नुहुनेछ। आउनुहोस् सुरु गरौँ। जसको लागि सबैभन्दा सुरुमा तपाईँले आफ्नो विद्यालयको इमिसलाई लगइन गर्नुहोला। विद्यालयको इमिस लगइन गरिसके पश्चात चाहिँ तपाईँले यहाँ दायाँपट्टि गएर हेर्न सक्नुहुन्छ, यहाँ टिचर स्टाफ भनेर यहाँ अप्सन छ। टिचर स्टाफमा गएर टिचरमा क्लिक गर्नुहोला। त्यस पछाडि यहाँनिर गएर लोड गर्नुहोला। यो लोड गरिसकेपछि तपाईँहरूको सम्पूर्ण विवरणहरू आउँछ। त्यस पछाडि तपाईँ जस्तै एक्सनमा गएर चाहिँ यहाँ एडिटमा जानुहोला। त्यस पछाडि तपाईँले बेसिक इन्फर्मेसन भरिहाल्नुभयो। त्यस पछाडि क्वालिफिकेसनमा जानुहोला। अब तपाईँले एसएलसी होइन, इन्टरमिडिएट, त्यस पछाडि ब्याचलर, अब अझै तपाईँको क्वालिफिकेसन चाहिँ यहाँनिर मास्टर पनि छ भने अब यहाँनिर मास्टर डिग्री, एमफिल के के गर्नुभएको छ यी कुराहरू यसरी भर्दै जानुहोला। त्यस पछाडि कुन कुन डिभिजन हो यो कुरा भर्नुहोला। त्यस पछाडि यसरी सेभ गर्नुहोला, यो सेभ हुन्छ। अनि एक्सपिरियन्समा गएर चाहिँ तपाईँले अब यहाँ तपाईँको अहिलेको बिरामी विधाहरू कति छ, अहिलेको विद्यालयको यहाँनिर कुरा भर्नुहोला। त्यस पछाडि यहाँ कतिपय पहिला तपाईँले अर्को विद्यालयमा काम गर्नुभएछ भने यहाँनिर एड मोर एक्सपिरियन्समा जानुहोला। अब एड मोर एक्सपिरियन्समा गइसकेपछि तपाईँले यहाँनिर त्यो पहिलाको विद्यालयको इमिस कोड यहाँ हान्नुहोला। जस्तै तपाईँको अब थाहा छ भने यसरी हान्न सक्नुहुन्छ, अथवा थाहा छैन भने पनि तपाईँले चाहिँ सोध्नु पर्यो, पहिलाको विद्यालयमा सोधेर यहाँ इमिस कोड हानिसकेपछि ठ्याक्क त्यो विद्यालयको नाम देखाउँछ। मानिलिउँ यो विद्यालय हो भने यसरी क्लिक गर्ने। त्यस पछाडि त्यो विद्यालयमा कार्यरत हुँदा तपाईँ चाहिँ केमा हुनुहुन्थ्यो, पर्मानेन्टमा हुनुहुन्थ्यो भने ठिक छ, पर्मानेन्ट स्वीकृत दरबन्दी भनेर हान्ने। तपाईँ यदि राहतहरूमा करारमा हुनुहुन्थ्यो र पनि दरबन्दी मिलानको अवस्थाले नै अर्को विद्यालय पुग्नु भएको अथवा सरुवा नै भएर पनि जानुभएछ भने यहाँ टेम्पोररी करारमा पनि अब कुन टाइपमा चाहिँ हुनुहुन्थ्यो, तपाईँ राहतमा हुनुहुन्थ्यो कि स्वीकृत दरबन्दीमै हुनुहुन्थ्यो कि केमा हुनुहुन्थ्यो, त्यो कुराहरू हाल्नु होला। अब पर्मानेन्ट छ भने त्यही अनुसारको पर्मानेन्ट स्वीकृत दरबन्दीमा हाल्ने। त्यहाँदेखि तपाईँले कुन लेभलको अब 1-6 को 1-5 को हुनुहुन्थ्यो कि होइन, 6-8 को निमावि तहको हुनुहुन्थ्यो कि माध्यमिक तहको हुनुहुन्थ्यो भने यसरी भर्नु होला। त्यस पछाडि टिचर ऱ्याङ्क तपाईँको त्यो विद्यालयमा हुँदा पहिलाको विद्यालयमा ऱ्याङ्क के थियो। त्यस पछाडि टिचर स्ट्याटसमा पनि अब मानिलिउँ तपाईँ टिचर हुनुहुन्थ्यो भने यो भयो। अब यस पछाडि चाहिँ यो डेट चाहिँ एकदमै यहाँ डिसिजन भएको तपाईँले त्यो उसमा भएको डेट कहिले हो त्यो कुरा चाहिँ मिलाउनु पर्ने हुन्छ। यो डेट चाहिँ अहिले तपाईँले कार्यरत मानिलिउँ तपाईँको कार्यरतमा यो डेट छ, योभन्दा पछाडि त हुँदैन नि त पहिलो काम गरेको विद्यालयमा, भनेपछि यो डेट मिलाउनु होला। अनि मात्रै यहाँनिर सेभ गर्दा मान्छ, नत्र भएर सेभ गर्दा इरर भनेर हुने गर्दछ, सेभ नभएको अवस्था पनि भनेर सोध्नु भएछ। के के कुरा चाहिँ यहाँ सच्याउँदाखेरि मिल्दैन भन्नुभएको छ, त्यो कुरा पनि कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दाखेरि यो नेटवर्क प्रब्लमले गर्दा नि यो इमिसमा धेरैजनाले एकैचोटि चढाएको कारणले सर्भरको इररको कारणले गर्दा पनि त्यस्तो हुन्छ। त्यस्तो भयो भने धेरै बेरसम्म एकैचोटि लगइन गरेर काम गरिरहेको भने पनि कहिलेकाहीँ बिचमा त्यत्तिकै पनि लगआउट पनि होइदिन्छ, त्यस्तो पनि समस्या हुनसक्छ। त्यही कारणले तपाईँले चाहिँ एकचोटि लगइन गर्नुहोला, अनि त्यस पछाडि एकजनाको शिक्षकको गरेर सेभ गर्नुहोला, त्यस पछाडि फेरि अर्को क्रमैसँग गर्नुहोला। कहिलेकाहीँ चाहिँ त्यसरी इरर भएर पनि सेभ हुन्छ, सेभ नहुने अवस्था हुन्छ, नत्र अरू बेला सामान्य अवस्था भनेको सेभ हुन्छ नै। त्यस पछाडि यो डेट चाहिँ तपाईँले अब यो पहिलाको भन्दा चाहिँ यहाँनिर अगाडिको डेटहरू हाल्नुपर्ने हुन्छ। त्यस पछाडि अब डेट हालिसकेपछि चाहिँ यहाँनिर अब एपोइन्टमेन्ट डिसिजन भनेको चाहिँ तपाईँलाई अब त्यो विद्यालयमा नियुक्ति हुनको लागि चाहिँ कहिले डिसिजन दिएको थियो, कहिले त्यहाँनिर चाहिँ अब निवेदनहरू गरिसकेपछि त्यहाँनिर डिसिजन हुन्छ, त्यो कहिले भएको थियो। अनि त्यस पछाडि तपाईँलाई अब विद्यालयमा कार्यरत हुन अथवा नियुक्ति पत्रहरू जस्तो टाइप्सको कहिले दियो त्यो कुरा। तर यो र अब तपाईँहरूले एकैचोटि गर्नुभएको त्यहाँ करारमा हुनुहुन्थ्यो भने एकै दिन पनि अब एपोइन्टमेन्ट डेट पनि यो र यो तपाईँको एटेन्डेन्स डेट चाहिँ एकै दिन पनि हुनसक्छ। त्यसरी पनि तपाईँले त्यही दिन गर्यो अनि त्यो गऱ्यो भने चाहिँ तपाईँले हाजिर हुनुभएको कहिले, यो अगाडि तपाईँको चाहिँ अब जस्तो त्यहाँ निवेदनहरू भएर तपाईँको नाम निस्किसकेपछि कति कहिले निस्केको त्यो हाल्नु होला यदि करारमा हुनुहुन्थ्यो भने। अनि त्यस पछाडि चाहिँ तपाईँले अब हाजिर भएको मितिमा एटेन्डेन्स डेट पनि त्यही हाजिर भएको मिति हाल्नु होला, यसमा एपोइन्टमेन्ट डेटमा पनि त्यही डेट हाल्न सक्नुहुन्छ। त्यस पछाडि अब कुन सब्जेक्टमा तपाईँ हुनुहुन्थ्यो त्यो सब्जेक्टमा अब 1-5 हुनुहुन्छ भने तपाईँले कुनै आफ्नो मूल विषय के छ त्यो विषयलाई चाहिँ यसरी सिलेक्सन गर्नु होला। त्यस पछाडि तपाईँले कति कति क्लास पढाउनुहुन्थ्यो त्यसमा यसरी एड गर्न मिल्छ। यसरी हाल्दै क्लिक गर्दै गर्दै गएपछि तपाईँले पढाउने विषय र सब्जेक्टहरू पनि कुन कुन विषयहरू पढाउनुहुन्थ्यो यसरी क्लिक गर्नुभयो भने यसरी एडेड हुँदै जान्छ सब्जेक्टहरू। त्यस पछाडि तपाईँले अब त्यसमा चाहिँ ग्रेड पोस्टहरू के थियो कि थिएन, अब त्यो यदि पर्मानेन्ट हुनुहुन्थ्यो भने सञ्चित बिदाहरू पनि कति थियो भन्ने कुरा हुन्छ। अनि यो अहिले कार्यरत हो होइन भनेमा चाहिँ यहाँनिर नो हाल्नु होला, किनभने पहिला चाहिँ तपाईँले कार्यरत गरेको त पहिलेको विद्यालय त होइन नि त, अहिले कार्यरत त दुई ठाउँ त हुनुहुन्न नि त। तपाईँले अब यो जुन विद्यालयमा हुनुहुन्छ त्यो ठाउँमा चाहिँ तपाईँले यस गर्ने हो, अहिले कार्यरत पदमा चाहिँ यहाँ हुनुहुन्छ यसमा भने पहिला त अहिले त हुनुहुन्न नि त, यसमा चाहिँ नो भर्नु होला। यति गर्ने हो। त्यस पछाडि यो डेट मिलाएपछि तपाईँले सेभ एक्सपिरियन्स गर्दाखेरि यसरी सक्सेसफुल्ली सेभ भनेर देखाइहाल्छ। अब यदि गर्दा त यो मैले त्यत्तिकै यहाँनिर अहिले यो नमिलाइकन यसो यहाँ इक्जाम्पलको लागि गरेको, त्यस कारणले अब मैले चाहिँ यसलाई यहाँ डिलिट गरिदिन्छु, यहाँ डिलिटमा क्लिक गरिदिन्छु। त्यस पछाडि डिलिट गरिसकेपछि पनि डाइरेक्ट पनि यो के हुन्छ त अहिले सेभ हुन्छ। यसरी गर्दा सेभ भइहाल्छ। यो कहिलेकाहीँ इरर हुन्छ, अघि जस्तै मैले गरिहेर्दा पनि एक दुईचोटि इरर पनि देखायो। त्यो साथीहरूले कति बेला पनि शिक्षकहरूले चाहिँ मलाई सोधिराख्नु भएको हुन्छ इरर देखायो के गर्ने होला भन्दा, त्यो इरर देखायो भने तपाईँले एकचोटि ठ्याक्कै यसलाई फेरि नयाँ लगइन गरेर यहाँबाट इमिस गरेर चाहिँ ट्याक्क लगइन गर्नु होला। त्यसबाट फेरि एकचोटि लगआउट गरेर अनि इमिसलाई चाहिँ फेरि खोलेर एकचोटि गर्नु होला। त्यसो गरेपछि सेभ नहुने हुँदैन। त धेरैजनाले एकैचोटि चलाएको कारणले गर्दा सर्भरको इररको कारणले गर्दाखेरि पनि कहिलेकाहीँ चाहिँ त्यस्तो समस्या देखियो। त्यसपछि ट्रेनिङ भनेको त तपाईँले यदि छ ट्रेनिङ भने हाल्नु होला, छैन भने नहाल्दा पनि ट्रेनिङले त्यस्तो केही असर चाहिँ पार्दैन। त्यस पछाडि मैले पहिला पनि भनेकै हो यी कुराहरू। यहाँ तपाईँले बेसिक इन्फर्मेसनमा पनि तपाईँलाई यदि थाहा नभएको केही कुराहरू छ भने त्यसमा 0 0 हाल्दै जानु होला। त्यसो गऱ्यो भने चाहिँ हाम्रो भरे चाहिँ तपाईँले स्यालेरी रिक्वेस्टहरू गर्दा पनि प्रब्लम हुँदैन। अब एक्सपिरियन्सहरू त यहाँनिर भएको क्वालिफिकेसन त एड मोर एक्सपिरियन्स गर्दा यो एड मोर गरेर चाहिँ क्वालिफिकेसन गर्न सकियो। त्यसबाट एक्सपिरियन्समा पनि यसरी एड मोर गर्दै तपाईँले अब दुई तिनवटा विद्यालयबाट आउनुभएछ भने यसरी एक्सपिरियन्स चाहिँ पहिला पहिलाको विद्यालयमा चाहिँ गर्दै जानु होला। यसरी गर्दै भर्ने। तपाईँले यदि पहिला चाहिँ कुनै विद्यालयमा चाहिँ ल टेम्पोररी करारमै पनि अथवा सामान्य रूपमै काम गर्नुहुन्थ्यो भने नि त्यो एक्सपिरियन्स त तपाईँको रहिरहेको छ नि त पहिलाको, भनेपछि त्यो एक्सपिरियन्सहरू पनि यहाँनिर भर्दै जानु होला। यसरी एड गर्न जति पनि दुईवटा तिनवटा विद्यालय जति छ त्यसरी एड गर्दै तपाईँले भर्न मिल्छ। त्यो कारणले चाहिँ यसरी काम गर्नु होला। धेरैजनाको चाहिँ समस्या पऱ्यो भनेको कारणले गर्दाखेरि चाहिँ मैले आजको यो भिडियो बनाएँ ल।
हवस् त आजको भिडियोमा यति नै। यस्तै जानकारीमूलक भिडियोहरू हेर्नको लागि कृपया यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि अर्को भिडियोमा भेट्नेछौँ। बाई।